नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी 2082 साल असार 12 गते बिहिबार कुन कम्पनीका सेयरहरू सबैभन्दा धेरै किनिएका थिए भन्ने जानकारी प्रस्तुत गर्दैछौँ। हामी हेर्नेछौँ कुन कम्पनीमा कुन ब्रोकरले कति सेयर किन्यो, कति रकम लगानी गर्यो र कस्तो दरमा किनियो। सो आजको भिडियो स्टार्ट गरौँ। Let's start. सबैभन्दा पहिलो नम्बरमा रहेको छ HPPL Himalayan power partner limited. Broker number 58ले जम्मा 3,56,731 किता सेयर खरिद गर्यो। लगानी गरिएको रकम थियो 19 करोड 29 लाख रुपियाँभन्दा बढी र प्रति सेयर खरिद मूल्य रहेको थियो रु 540.88। यसरी हेर्दा ब्रोकर नम्बर 58को ठुलो मात्रामा लगानी यो सेयरमा बुलिस सङ्केत देखाउँछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ BPCL Butwal power company लिमिटेडको। तीन फरक ब्रोकरहरूले यो कम्पनीमा सेयर किनेका छन्। ब्रोकर नम्बर 64ले 97,246 किता सेयर रु 855.78मा किनियो र ब्रोकर नम्बर 38ले 55,569 किता सेयर 856.60मा र ब्रोकर नम्बर 61ले 48,027 किता सेयर 773.21मा किनेका छन्। जम्मा गरेर बीपीसीएलमा करोडौंको कारोबार देखिन्छ, जुन सम्भावित रूपमा आगामी दिनमा मूल्यमा असर पुर्याउन सक्छ। त्यसै गरी नम्बर 3मा रहेको सेयर छ चास ऊर्जा लिमिटेड। ब्रोकर नम्बर 28ले 83,580 किता सेयर 566.82मा किनेका छन्। लगानी रकम करिब 4 करोड 73 लाख रहेको छ। अर्को रोचक सेयर हो GRDBL Garima Vikas bank. Broker number 72ले 36,334 किता सेयर रु 1248.14को दरमा खरिद गरेका छन्। यो दिनको सबैभन्दा महँगो मूल्यको सेयर हो, जसबाट करिब 4 करोड 66 लाखको कारोबार थियो। त्यस्तै एसएचपिसी सानिमा हाइड्रो पावरमा पनि ब्रोकर नम्बर 91ले 68,775 किता सेयर रु 609.22मा किनेर 4 करोड 18 लाख रुपियाँ लगानी गरेका छन्। अब हेर्नेछौँ ALICL Asian life insurance. Broker number 44ले 81,534 किता सेयर 499.76मा किनेर लगानी गरेको छ, 4 करोड 7 लाख रुपियाँ। त्यसै गरी UNHPL United hydro पावरमा ब्रोकर नम्बर 62को लगानी देखिन्छ। 87,936 किता सेयर खरिद गरेको छ र प्रति सेयर मूल्य 433.60 रहेको छ। त्यस्तै रिदी विद्युत कम्पनीमा पनि ब्रोकर नम्बर 39ले 48,305 किता सेयर खरिद गरेको छन्। रु 786.92 प्रति सेयरको दरले 3 करोड 80 लाखको कारोबार देखिन्छ। आजको दिनमा सबैभन्दा धेरै कारोबार भएको कम्पनी HPPL, जसमा करिब 19 करोड लगानी गरिएको छ। त्यसपछि BPCL, SHPC, GRDBL, साहस, ALICL लगायतका कम्पनीहरूमा पनि करोडौँको कारोबार देखिन्छ। यदि तपाईँ पनि लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो डाटा तपाईँलाई ट्रेड बुझ्न र सम्भावित सेयरको पहिचान गर्न मद्दत गर्न सक्छ। तर ध्यान दिनुहोस्, कुनै पनि सेयर खरिद गर्नु अघि कम्पनीको आधारभूत विश्लेषण र प्राविधिक अवस्था राम्रोसँग बुझेर मात्र निर्णय लिनुहोस्। यदि तपाईँलाई यस्तो जानकारी उपयुक्त लाग्यो भने कृपया हाम्रो च्यानल नेप्से भिजनलाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँको विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामी प्रत्येक दिनको मुख्य ब्रोकरको गतिविधि, IPO update, technical analysis र लगानी टिप्सको नियमहरू लिएर आउनेछौँ। अझै धेरै जान्न हामीसँग जोडिनुहोस्। हस्त, धन्यवाद।